मीका 7 अध्याय 18 पद। तपाई जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारको बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाई सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा खुसी हुनुहुन्छ। बाइबलले हामीहरूलाई परमेश्वरको क्रोधको बारेमा जानकारी दिँदछ। पाप, अन्याय अनि खराबी जस्ता इत्यादिहरूप्रति परमेश्वर क्रोध या रिस गर्नुहुन्छ। घृणित काम गर्नेहरूप्रति पनि परमेश्वर क्रोधित रहनुहुन्छ। परमेश्वरको क्रोधको या रिसको फल अनन्तको नरक नै हो, तर पश्चातापसहित परमेश्वरसँग माफी मागेर आफ्ना पापहरूदेखि हृदय परिवर्तन नगर्ने हरेक व्यक्तिहरू अनन्तको नरकमा परमेश्वरका क्रोधको दण्डको सामना गर्न वा भोग्न पर्नेछ। यस पृथ्वीमा जिउँदो रहँदाको समयमा नै पापको कारण परमेश्वरको क्रोध या रिसको दण्ड पाउन सकिन्छ। सदोम र गमोरामा यहोवा परमेश्वरले आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसको परिणाम आजसम्म त्यो सहर एउटा मृत सागरको रूपमा देखा परेको छ, जुन चाहिँ परमेश्वरको महान क्रोध वा रिसको फल हो। कतिपय समयमा कैयौँ पटक हामीहरूका पापहरूको बारेमा हामीहरूलाई जानकारी दिन अनि हामीहरूको हृदय परिवर्तन गराउनको लागि विभिन्न अवसरहरू वा मौका हामीहरूलाई दिनको लागि हाम्रो जीवनमा विभिन्न प्रकारद्वारा परमेश्वरको क्रोधको दण्ड आउने गर्दछ। सांसारिक विपत्तिहरू, अनिकाल, रोग बिमार तथा महामारी, युद्ध, प्रलय आदि जस्ता घटनाहरूलाई हामीहरूले परमेश्वरको क्रोध वा रिसको फलको रूपमा देख्न सक्नेछौँ। कहिलेकाहीँ व्यक्तिगत कठिनाइहरू, चिन्ता फिक्रीहरू, अभाव या समस्याहरू हाम्रा पापको कारण परमेश्वरको क्रोधका फल हुने गर्दछन्। जसरी हामीहरू यो सबै पापको कारण भएको वा भइरहेको छ भन्ने थाहा पाउँदछौँ, त्यतिखेरै तब तुरुन्तै हामीहरू हाम्रा सबै प्रकारका पापहरूको प्रायश्चित अनि पश्चातापको लागि तयार रहनुपर्दछ, किनभने हामीहरूमध्ये कोही पनि नाश भएको परमेश्वर चाहनुहुन्न। वास्तवमा हामीहरूको जीवनका सानातिना दण्ड सजायहरूलाई हामीहरूले परमेश्वरको दयाको चिन्हको रूपमा लिनुपर्दछ। एकै पटकमा सम्पूर्ण कुराहरूलाई सर्वनाश गर्न वा नष्ट गर्न सक्नुहुने परमेश्वरले हामीहरूलाई हृदय परिवर्तनको लागि दिनुहुने मौका वा अवसरहरू भनेको केवल परमेश्वरका दया नै हो। अनि हृदय परिवर्तन गर्नेहरूलाई उनीहरूका सम्पूर्ण पापलाई क्षमा गर्नुभएर परमेश्वरले स्वीकार पनि गर्नुहुनेछ। यो चाहिँ परमेश्वरको महान प्रेम र दया नै हो। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।